$15,000 जति तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने 2,000 3,000 डलर बनाउनलाई तपाईँलाई खासै गाह्रो हुँदैन।
थाहा छ, डिबी पर्ने मान्छे भने चाहिँ वा कस्तो लकी मान्छे होला, चिट्टा पनि पर्छ मान्छेलाई, त्यो पनि अमेरिकाको ग्रिन कार्डको चिट्टा। अमेरिकामा बस्ने धेरै नेपालीहरू वेयर हाउसमा काम गर्नुहुन्छ। वेयर हाउसमा छिरिसकेपछि कोही मानिसहरू चाहिँ केही समय काम गरेपछि निस्किनुहुन्छ, तर अधिकांश मानिसहरू चाहिँ वर्षौँ वर्ष त्यहीँ काम गरिरहनुहुन्छ। किन भन्दाखेरि प्रश्न सोध्यो भने यहीँ सजिलो छ, यहीँ सुरु गरियो, जानेको काम यही हो भन्नुहुन्छ। सो त्यसले चाहिँ उहाँहरूको जुन प्रोग्रेस र ग्रोथ हुन्छ त्यसलाई कहीँ न कहीँ गएर रोकिदिएको हुन्छ। यसै विषयमा आजको यो पडकास्टमा हामी अलिकति मिहिन ढङ्गले गहिरिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँ एकजना सञ्चारकर्मी हुनुहुन्छ जो हाम्रो गेस्ट हुनुहुन्छ। त्योभन्दा बढी चाहिँ आज हामी उहाँलाई एउटा मेन्टरको रूपमा भनौँ, एउटा ट्युटरको रूपमा पनि एज अ गेस्ट निम्ताएका छौँ, किनभने उहाँले my FBA academy भनेर सञ्चालन गर्नुभएको छ। डालस फोर्ट वर्थको सेरोफेरोमा बस्नुहुन्छ ओम आचार्य, स्वागत छ।
धेरै धन्यवाद।
के छ हालखबर?
एकदम गज्जा छ हजुरको?
ठिक छ है अहिले त यो चिसो मौसम छ, जाडो छ डालसको, कतिको चिसो बनाइरहेछ?
एकदम। चिसो बनाइरहेछ। अब घरमै वार्म भएर मजाले घरमै काम गर्ने काम छ होइन, त्यही भएर ठिक छ।
हजुर, अरूलाई जस्तो हतार हतार बिहान बिहान वेयर हाउस जाउँ अनि दिनभरि उभिएर काम गरौँ भन्ने चाहिँ त्यस्तो समस्या छैन।
बाहिर छैन, छैन।
केही समय गर्नुभयो तपाईँले पनि त्यो?
मैले गरेँ, झन्डै तपाईँको 2 वर्ष जति गरेँ।
हजुर, हामी त्यो विषयमा आउँछौँ नै होइन।
हजुर।
त्योभन्दा अगाडि तपाईँ अमेरिका आउनुभएको कति भयो?
म अमेरिका करिब 8 वर्ष हुन लाग्यो।
त्योभन्दा अगाडि नेपालमा पनि मिडियामा काम गर्नुहुन्थ्यो होइन?
हजुर।
के कारणले आउनुभयो अमेरिका चाहिँ?
अब डिबी पऱ्यो, डिबीबाट आइहाल्यो।
ए, मलाई पहिला पहिला कस्तो लाग्थ्यो थाहा छ, डिबी पर्ने मान्छे भने चाहिँ वा कस्तो लकी मान्छे होला, चिट्टा पनि पर्छ मान्छेलाई, त्यो पनि अमेरिकाको ग्रिन कार्डको चिट्टा होइन जस्तो लाग्थ्यो। यहाँ चाहिँ प्रायः ठोकिरहनु भएको हुन्छ डिबी पर्ने मान्छेहरू।
हो। अब मैले मेरो पाँचौँ पटकमा पऱ्यो, मैले भरिरहेको हुन्थेँ होइन। अब जे भए पनि एउटा सम्भावनाको देश छ।
ए, कुन कुन बार कुन मितिमा कुन रङको कलरले चाहिँ
ठ्याक्कै थाहा भएन। म जन्मेको चाहिँ पोखरामा होइन, म मेरो पहाड घर, अनि पहाड घर गएको बेलामा ल मलाई पोखराबाट पऱ्यो।
हजुर, पहाडमै भरे?
म अहिले चाहिँ नेपालगञ्ज बस्छु, तर ठ्याक्क गएको बेलामा त्यो भन्छ नि अब कुलदेवताहरूले ताने कि जस्तो लाग्ने कि त्यो होइन, सबै ट्याक्क मिलेको भएर अन्त भरेको थिएँ मैले।
ए ए
काठमाडौँ भरेँ, नेपालगञ्ज भरेँ, बुटवल भरेँ, कता कता जहाँ जहाँ ट्राभल गरे बेला पर्थ्यो, ल भरिदिउँ नि त भन्ने हुन्थ्यो नि त।
अमेरिका सपना पहिल्यैदेखि थियो?
थियो, पहिल्यैदेखि थियो।
के चिजले तानेको थियो अमेरिका?
होइन, यहाँ सम्भावना धेरै छ नि त। इभन सानो सानो कुराहरूमा सम्भावना देखिन्थ्यो। इभन यही मैले एमाजोन एफबिए मैले नेपालबाटै थाहा थियो मलाई।
हजुर
अनि मैले ट्राई पनि गरेँ। ट्राई गर्दा चाहिँ तपाईँको पेमेन्ट मेथडै मिल्दिन्थेन कि, किन नेपालमा त भर्खरै डलर कार्ड सुरु भयो, नत्र पहिला डलर कार्ड पनि थिएन।
हजुर
अनि नहुँदा पेनियर भन्ने एउटा कार्ड एप्लाई गर्न मिल्थ्यो, त्यो पनि तपाईँको त्यो कार्ड फिजिकल कार्ड डेलिभर हुनै तपाईँको टाइम लाग्थ्यो। नेपालमा फेरि एड्रेसकै प्रब्लम छ, आफै हुलाकमा गएर आयो आयो भन्नु पनि त्यस्तो थियो। अनि ती कुराहरू पनि मलाई दिमागमा खेल्थ्यो कि धेरै कुरा गर्न सकिन्थ्यो होला होइन, अझ बढी गर्न सकिन्थ्यो होला भन्ने लाग्थ्यो।
डाइभर्सिटी भिजामा अमेरिका आउनुभयो, सिधै टेक्सास आउनुभयो कि अन्त कतै जानुभएको
हजुर। म टेक्सासै आएँ, फोर्ट वर्थ नै आएको डाइरेक्ट।
थियो? ए, आएदेखि यतै हुनुहुन्छ?
मेरो एकजना साथी हुनुहुन्थ्यो रमेश अधिकारी भन्ने, उनी सञ्चारकर्मी हो। हामी रेडियोमा त्यतिखेर 2-3 वर्षसँगै काम गऱ्यौँ त्यतिखेरदेखि चाहिँ।
ए ए अनि आउने बित्तिकै वेयर हाउस जानुभयो कि अरू कतै ग्यास स्टेसन अथवा अरू स्टोर रेस्टुरेन्ट छिर्नुभयो?
छिरेन। म ग्यास स्टेसन चाहिँ अब त्यो पहिल्यैदेखि समाचारमा आफूले पनि पढ्ने गरेको होइन, गोली चल्छ यताउता, त्यो माइन्डसेट नै के थियो भने चाहिँ ग्यास स्टेसन छिर्नुहुन्न है, त्यहाँ डर हुन्छ अब भन्ने थियो। अनि त्यसपछि अब यहाँ सजिलो काम के हुन्छ भनेपछि अब आफ्नो यहाँ आउने बित्तिकै कोही साथीभाइहरू अब त्यस्तो भन्नाले उहाँ रमेशजी हुनुहुन्थ्यो, उहाँ चाहिँ ग्यास स्टेसनमा काम गर्नुहुन्थ्यो। अनि मलाई उहाँले मैले त गरेँ गरेँ, तिमी नगर, किनकि अब डरै हुन्छ, त्यस्तो हतार पनि छैन, बरु केही समय वेट गरौँ भनेर 1 महिना होल्ड गरेर अनि अर्को एकजना साथीले चाहिँ अर्बिङ भन्ने ठाउँमा हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो रेडियोको फ्यान, फेरि रेडियोमा मलाई प्रोग्राममा फोन गरिरहने।
ए हजुर।
अनि उहाँले चाहिँ मेरो फेसबुकमा फोटो देख्नुभएछ, अनि ए तपाईँ आउनुभएको रहेछ, घुम्न आउनुभयो होला नि तपाईँ त भन्ने त, होइन घुम्न आएको होइन, अब त्यो बस्न आएको भने। अनि त्यसपछि उहाँले बोलाउनु भयो, अनि अर्बिङ बसियो। अर्बिङ बसेँ म 4-5 वर्ष बसेँ अर्बिङमा। अनि उहाँले चाहिँ वेयर हाउसमा काम गर्नुहुँदो रहेछ आफूले चाहिँ।
ए हजुर।
अनि ल हिँड्नुहोस्, म तपाईँलाई स्टाफिङमा लिएर जान्छु, ए सँगै गरौँ भने म उहीँसँग बसेँ। अनि
एचआरमा जानुभयो, फर्म भर्नुभयो, इन्टरभ्यू।
स्टाफिङबाट, डाइरेक्ट कम्पनीको एचआर पनि होइन, बाहिर एजेन्सीबाट गएर।
ए हजुर, ए स्टाफिङ एजेन्सीको थ्रुबाट। ए ओके ओके ओके।
अनि
पछि फेरि डाइरेक्ट गर्नुभयो कि त्यहीबाट नै कन्टिन्यू गर्नुभयो?
मैले त्यो फर्स्ट फर्स्ट जब चाहिँ मैले 3 महिना मात्रै गरेँ, 3 महिना मात्रै गरेँ। अनि त्यसपछि मलाई यो एमाजोनको त्यो कनेक्सन नेपालबाटै थियो नि त। अनि मैले एमाजोनमै गएर काम गर्न पाएँ, यिनीहरूको वर्क फ्लो चाहिँ कस्तो हुँदो रहेछ, कसरी यिनीहरू उसले काम गरिरहेछ भनेर मैले त्यसपछि 3 महिनापछि डाइरेक्ट एमाजोन गएँ क्या।
ए
एमाजोनमा मैले 6 महिना काम गरेँ।
हजुर।
6 महिना काम गरेपछि थाहा भयो कि यसरी सिस्टम चल्दो रहेछ। अनि मलाई अरू बाहिरको एमाजोन एफबिए भन्ने त थाहा थियो बाहिर कसरी हुन्छ, तर भित्र हाम्रो सामान एमाजोनको वेयर हाउसमा पुगिसकेपछि कसरी कस्टमरकोमा चाहिँ डिस्प्याच हुँदो रहेछ त भन्ने कुरा चाहिँ त्यहाँ गएर सिक्न पाएँ। 6 महिना काम गरेँ, एकदम हार्ड काम। अनि तपाईँको एकदमै दुख्ने नि,
खुट्टा कति दुख्थ्यो? धेरै उभिनुपर्छ भन्छन् होइन, लङ टाइम वेयर हाउसमा काम गर्ने साथीहरूले।
एकदम एकदम गाह्रो हुन्छ। तर फर्स्ट जब चाहिँ ठिकै थियो, फेडेक्स भन्नेमा थियो।
हजुर। ए हजुर।
अहिले प्रायः जसो नेपालीहरू त्यहाँ एट
अघि वास्तविक त्यो जुन ग्यास स्टेसनको कुरा गर्नुभयो नि, फेरि हाम्रो पडकास्टबाट रङ म्यासेज पनि नजाओस्, ग्यास स्टेसन सबैमा डर चाहिँ हुँदैन। अब एरिया हेरेर, लोकेसन होइन, कुन ठाउँमा काम गर्दै हुनुहुन्छ, कुन सिफ्टमा काम गर्दै हुनुहुन्छ, त्यो एरियाको डेमोग्राफी कस्तो छ, त्यो धेरै कुराहरूले असर गर्छ है।
कति सेफ छ।
फेरि ग्यास स्टेसनमा काम गर्नेहरू जति सबै एकदमै डेन्जर ठाउँमा काम गरिरहेको छ भने चाहिँ नसोच्नु होला। एनिवेज, let's continue. एमाजोनतिर अब छिर्दैछौँ हामी।
एमाजोनमा छिरियो, त्यहाँ 6 महिना जति गरेपछि एकदम हार्ड लाग्यो। अनि त्यसपछि म नेपाल गएँ, लगभग 9-10 महिनामा नेपाल फर्केँ। नेपाल बसेँ केही समय भन्नाले 2-3 महिना रेस्ट गरेँ।
हजुर।
अनि फेरि ब्याक टु युएस आएर फेरि अर्को वेयर हाउस जोइन गरेँ। त्यो एसएमएस भन्ने थियो, अहिले धेरै नेपालीहरू पनि त्यहाँ हुनुहुन्छ। यो तिनवटा हो, ल्यापटप रिपेयर सिकियो।
ए त्यो मोबाइल फोन सम्बन्धी हो? ए ओके, इलेक्ट्रोनिक्सहरूको चाहिँ।
अनि त्यहाँ ल्यापटप रिपेयर गरियो, लगभग 1-1.5 वर्ष जस्तो गरियो होला। अनि त्यसपछि
तपाईँलाई रफली डेटा थाहा छ डालस फोर्ट वर्थमा कति जति नेपालीहरू वेयर हाउसमा काम गर्नुहुन्छ होला?
अब ठ्याक्कै मलाई एक्ज्याक्ट त छैन, तर मलाई के लाग्छ भने जति ठाउँमा मैले काम गरेँ त्यहाँ 60 to 80% चाहिँ नेपाली हुनुहुन्छ।
15-20 हजारको हाराहारी नम्बर भेट्छ?
हुनुहुन्छ, भेट्छ, मजाले भेट्छ त्यस्तो।
भेट्छ पक्कै पनि। हो हजुर। के कारणले गर्दा हो कि यहीँबाट सुरु गरौँ न है, के कारणले गर्दा चाहिँ मान्छे सिधै वेयर हाउसमा जानलाई इच्छा गर्छन् अथवा ठोकिन्छन्?
अब वेयर हाउसमा एक त हाम्रो ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, त्यहाँ कसैसँग केही दोहोरो बातचित नै गर्नु पर्दैन। तपाईँ एउटा काम तपाईँलाई मोबाइल सफा गर्ने दिएको छ भने तपाईँले होल 8 our mobile सफाइ गरिराख्ने हो होइन।
mobile सफा गरेर बसिरहने। हजुर।
त्यसमा नम्बर हुन्छ, यति यतिवटा गर्नुपर्ने भन्ने हुन्छ। स्क्रु खोल्ने हो भने तपाईँले स्क्रु नै खोल्नुपर्छ, त्यहाँ कसैसँग दोहोरो कुराकानी गर्नु, स्पेसिफिक काम हुन्छ, त्यही होल डे 8 our त्यही गर्ने अनि फर्किने हो।
एउटा स्पेसिफिक काम दिन्छ। हजुर।
त्यो भएपछि केही पनि गर्नु परेन, युज टु हुन्छ हो।
ए 2-4 दिन काम गरेपछि त त्यो युज टु हुन्छ, त्यो भएपछि त होइन, अनि सजिलो लाग्छ मान्छेलाई।
अनि त्यो भएर मान्छेहरूले त्यो रुचाउनुहुन्छ होला होइन।
ओके।
अर्को अरू जस्तो बाहिर सेफ्टीको हिसाबले अघि हामीले कुराहरू जस्तै भित्र सेफ भयो मजाले होइन, तपाईँको एसी हिटर सबै हुन्छ, मजाले आफ्नो तरिकाले बस्न पाइयो, बसेर गर्ने काम पनि हुन्छ कति। अनि अरू कुरा धेरै नेपाली जहाँ छन् त्यहाँ गइयो भने केही प्रब्लम आइहाल्यो भने पनि नेपालीले हेल्प गर्छ भन्ने पनि हुन्छ होला।
आफ्नो सर्कल एउटा खोजिन्छ होइन।
रेफरल हुँदै जान्छ एउटाले अर्को, त्यो गर्दा पनि एकै ठाउँमा धेरै हुन्छ होला जस्तो।
यो त अब प्लस पोइन्ट्सहरू भयो होइन, हरेक कुराको प्रो एन्ड कन्सहरू हुन्छ भने जस्तै होइन। नेगेटिभ पक्ष, कमजोर पक्ष भनौँ न, विथड्र, यो कमजोरीहरू चाहिँ के के हुन्छ त्यहाँ स्टोरमा काम, I mean where हाउसमा काम गर्दाखेरि?
वेयर हाउसमा अब त्यही हो, हामी आफूलाई ग्रो अप गर्न सक्दैनौँ त्यहाँ गएर, एउटै काम हुन्छ। इभन हाम्रो इङ्ग्लिस पनि ग्रो अप हुँदैन त्यहाँभित्र गएर। इभन ग्यासमा गऱ्यो भने ग्यासमा ग्रो अप हुन्छ, किनकि हरेक मान्छेहरू फरक फरक प्रकृतिको आउँछन्। सो उनीहरूसँग कुरा गर्दै गर्दै अलिकति इङ्ग्लिसलाई इम्प्रुभ गर्न सकिन्छ, तर त्यहाँ चाहिँ त्यस्तो हुँदैन,
ग्रोथ चाहिँ ठ्याक्कै रोकिने जस्तो भयो है किन?
रोकिने एउटै फिक्स काम छ होइन।
हजुर।
तपाईँको मेन्टल्ली के हुन्छ भनेपछि नि ठ्याक्क वेयर हाउसमा काम गर्दा तपाईँको बिहान सपोज 6 बजेको सिफ्ट छ भने 6 बजे जानु छ भोलिपल्ट भनेपछि अघिल्लो दिन खाना बनाएर रेडी गर्ने, 6 बजे सामान प्याक गर्ने, 6 बजे उहाँ पुगिहाल्ने होइन। त्यसको लागि 4 बजीदेखि उठ्नु पऱ्यो, नुहाइधुवाइ गरेर सामान प्याक गरेर गाडी स्टार्ट गरेर जानलाई होइन। अनि 6 बजीदेखि 3 बजीसम्म काम गऱ्यो भने 3 बजे आयो, 3 बजे आएर अब थकाइ लागेको हुन्छ किनकि निन्द्रा पुरा हुँदैन, 3-4 बजे 5 बजे उठ्नुपर्ने, 1-2 घन्टा रेस्ट गऱ्यो अनि त्यसपछि खाना रेडी गऱ्यो, फेरि भोलिको लागि तयार। त्यो डेली रुटिन नै त्यस्तो भयो। अब त्यस्तो बेलामा न अमेरिकाको अपर्च्युनिटीका विषयमा थाहा छ, न सोसल हुन पाइन्छ, अरू साथीभाइ अथवा कम्युनिटी सर्भ गर्न पाइन्छ, केही पनि हुँदैन नि त।
अनि एउटै सर्कलमा बसिरहनु पर्यो।
एउटा नेपाली फिल्ममा डायलग थियो कि हाम्रो मुकुन्द श्रेष्ठ दाई हुनुहुन्छ, लेजेन्डरी एक्टर हो, मुख्य कुरो पैसो हो भन्नुहुन्थ्यो क्या। पैसोको कुरो चाहिँ के हो, वेयर हाउसमा काम गर्दाखेरि आर्थिक रूपमा कतिको सस्टेनेबल छ? सायद छ होला, त्यही भएर मान्छेहरूले काम गरिरहनु भएको हुन्छ। Like how do you feel?
अब मलाई चाहिँ अब सस्टेनेबल भन्दा एउटा फिक्स अमाउन्ट छ होइन, बेनिफिट्स तपाईँको हेल्थ इन्सुरेन्सहरू चाहिँ उनीहरूले प्रोभाइड गर्छ, अनि तपाईँको पेड लिभहरू हुन्छ, अनि होलिडे ऊहरू पेड होलिडेहरू हुन्छ।
बेनिफिट्सहरू पनि हुन्छ।
त्यसै गरी तपाईँको कुनै कुनैमा शनिबार आइतबार काम गर्नु पऱ्यो बाइचान्स भने डबल पे पनि गर्छ। यी सबै कुराहरू चाहिँ त्यहाँ अलिअलि फाइदा छ।
एभरेजमा I think मैले त्यो आज तपाईँसँग कुरा गर्ने भनेर रिसर्च गर्दाखेरि चाहिँ $16बाट $19सम्म एभरेजमा एसोसिएट लेभलले काम गर्दा त्योबाट स्टार्ट रहेछ होइन?
हो, मैले सुरु गर्ने बेलामा त $13 थियो सायद।
त्यो ब्याक इन लाइक 7 वर्ष 8 वर्ष अगाडिको कुरा।
हो, र अहिले चाहिँ अब त्यही इभन थोरै भनेको नि $15 छ, 25-26सम्म नि गर्नुहुन्छ, 30सम्म नि छ होला अहिले त। अनि एभरेजमा मन्थली कमाउने भनेको रफली चाहिँ तपाईँको $3,000 $4,000 चाहिँ बनाउनुहुन्छ।
अब ओके, ड्रब्याक्सहरूको कुरा गर्दाखेरि अघि ग्रोथ रोकियो भन्ने, अर्को चाहिँ के भने कम्फर्ट जोनमा बस्न थालेपछि मान्छे त्यहाँबाट बाहिर जब निस्कन सक्दैन नि, कम्फर्ट जोनबाट बाहिर उसको प्रोग्रेस नै रोकिन्छ भनिन्छ क्या। I think यो वेयर हाउसको जबहरूको पनि मेजर त्यही होला कि, जुन अघि हामीले जुन कम्फर्ट जोन यो सुविधाहरू हुन्छ भनेको थियौँ नि होइन, कसैसँग इङ्ग्लिस बोल्नु पनि परेको छैन, नयाँ मान्छे भेट्नु पनि परेको छैन होइन, अब आफ्नै एउटा काम गर्यो, गयो आयो होइन, एउटा रुटिन भइसक्यो त्यो चिजहरूले।
परेको छैन, छैन।
ओके, अब हाम्रो यो पडकास्टको मेजर हाम्रो आजको उद्देश्य चाहिँ त्यो जुन कम्फर्ट जोनमा बस्नु भएको छ, अब जो जसलाई त्यही कम्फर्ट जोनमा बस्नु मन छ उहाँहरूलाई एकदम thank you, we respect your job होइन, जो जसले काम गर्नुभएको छ, काम मेहनत गर्नुभएको छ, we appreciate salute गर्छौँ। तर जो जो चाहिँ अब होइन यहाँबाट अलिकति निस्किनुपर्छ, अमेरिका भनेको त ल्यान्ड अफ अपर्च्युनिटी हो, यहाँ यति धेरै अपर्च्युनिटी छ, लाइफ छ, यो केजबाट बाहिर निस्केर आकाशमा उड्नुपर्छ भन्नको लागि त्यो एक दुईजना चराहरूलाई मात्रै निकाल्न सक्यो भने पनि होइन, भन्न खोजेको हाम्रो पडकास्ट चाहिँ I think सार्थक हुन्छ जस्तो लाग्छ। सो अब वेयर हाउसमा काम गरेबाट अब आज तपाईँ एक प्रकारले अघि भन्नुभयो नि, म आज घरमै बसिरहेको छु, जति गर्मी जाडो जे जसो भयो नि चिसो भयो भने घरबाटै काम गरिरहेको छु भने जस्तो, योसम्म आइपुग्नका लागि जर्नीको लागि एउटा ब्रिजको काम चाहिँ तपाईँको यो my FBA एकाडेमीले गर्ने सोच राखेर सायद स्थापना भयो होला। कहिले स्थापना गर्नुभयो, यसको मेन उद्देश्य?
ओके, यो चाहिँ मैले चाहिँ यो लास्ट मेमा सुरु गरेको, करिब 6-7 महिना भयो। र मैले चाहिँ आफूले चाहिँ यो स्टार्ट गरेको चाहिँ झन्डै 5 वर्षभन्दा बढी भयो, जब मैले वेयर हाउस चटक्क छोडेँ। त्यसपछि होइन म अब यो गर्छु भनेर मैले सानो फन्डबाट सुरु गरेको थिएँ, इन्भेस्टमेन्टबाट। अनि त्यसपछि यो पुरा पाँच वर्षमा मैले धेरै हसल पनि गरेँ, यसको भित्रको इन्टरनल कुराहरूदेखि लिएर प्र्याक्टिकल सबै कुराहरू आफूलाई जति ज्ञान भयो, मसँग यो भएको ज्ञान चाहिँ म अब सेयर पनि गर्छु। एटलिस्ट अरू साथीहरूले पनि योबाट केही सिक्न सक्नुहुन्छ र केही पैसा बनाउन सक्नुहुन्छ भनेर। अनि त्यो बिचमा यो बिचमा मसँग 3-4 जना चाहिँ एकदम क्लोज मेन्टरसिप लिइरहनु भएको साथीहरू पनि हुनुहुन्थ्यो, जसले गरिरहनु भएको थियो। उहाँहरूले पनि मलाई मोटिभेसन दिनुभयो, होइन सर अब चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ पब्लिकली लैजानुहोस्, किनकि अरूले पनि सिक्नुहुन्छ होइन। हामीले जसरी तपाईँबाट सिकेर यति ग्रो अप गरिरहेछ भने चाहिँ अरूले पनि गर्नुहुन्छ। नेभर नो कति मान्छेहरू अपर्च्युनिटी खोजेर बसिरहनु भएको हुनसक्छ, सुरु गर्नु भन्नुभयो। अनि त्यसपछि ल ठिक छ भनेर मैले चाहिँ एउटा प्रपर प्लान बनाएँ, एउटा एकाडेमी नै खोल्छु र म A to Z सबै कुराहरू सिकाउँछु, जसले गर्दा चाहिँ एमाजोन FBA गर्न चाहनेहरूलाई चाहिँ कुनै पनि हसल नहोस्। र यो फेरि जानिएन भने पैसा लस पनि हुन्छ होइन, त्यही भएर त्यो टेक्निकल कुराहरू के के हुन्छन् त, जहाँ चाहिँ हामीले पैसा लुज पनि गर्न सक्छौँ, स्क्याममा पर्न सक्छौँ, त्यो सबै कुराहरू एटलिस्ट त्यो मैले पनि भोगेको छु, मैले पनि धेरै पैसा लुज गरेको सुरुमा होइन। त्यो कुराहरू चाहिँ सबै पहिला भनिदियो, उहाँहरूले पाउनुभयो, थाहा पाउनुभयो भने त लुज गर्नुहुन्न नि त। अनि त्यही भएर चाहिँ मैले ल सुरु गर्नुपर्छ भन्ने उद्देश्य राखेँ।
भनेपछि तपाईँ आफै पहिला वेयर हाउसमा काम गर्नुभयो, एउटा अनुभव लिनुभयो, त्यसपछि फेरि तपाईँले आफैले यो बिजनेस करिब 5-6 वर्ष गर्नुभयो र त्यसपछि चाहिँ अब होइन मेरो आफ्नो यो बिजनेसलाई अरू नेपाली कम्युनिटीमा पनि लानुपर्छ भन्ने सोचले यो। ओके, अब जो एकदमै लेम्यान हुनुहुन्छ, एकदमै नयाँ मान्छे जसले हामीलाई हेरिरहनु भएको छ, धेरै अडियन्सहरू हुनुहुन्छ हाम्रो त्यस्तो साथीहरू होइन, के हो यो एमाजोन एफबिए भनेको के हो, खास के बिजनेस हो, तपाईँले गर्ने बिजनेस चाहिँ के हो, त्यो एकदमै सिम्पल भाषामा, साधारण भाषामा बताइदिनुहोस् त।
हुन्छ, यो खासमा एमाजोन एफबिए भनेको चाहिँ, एमाजोन भनेको चाहिँ एउटा प्लेटफर्म हो जहाँ हामी सामान किन्छौँ। प्रायः जसो ठुलो देशहरूमा, इभन इन्डियामा पनि एमाजोन छ र त्यहाँबाट हामी सपिङ गर्छौँ, अनलाइन सपिङ गर्छौँ होइन।
हजुर।
त्यो अनलाइन सपिङ गर्ने एप जुन छ त्यसमा हामी सामान बेच्न पनि सक्छौँ, किन्नको सँगसँगै हामी बेच्न पनि सक्छौँ। हो, त्यही सामान बेच्नुलाई चाहिँ एमाजोन एफबिए भनिन्छ। हाम्रो सामान अब त्यो आफ्नै सामान हुनु पनि पर्दैन, रिसेल पनि गर्न सक्छौँ। हामीले कसैको सामान पनि ल्याएर एमाजोनको प्लेटफर्ममा राखेर बेच्छौँ भने त्यसलाई चाहिँ हामी Amazon FBA Amazon हो,
Fulfilment by Amazon FBA भनेको चाहिँ भनेपछि आफूले सामान आफ्नो स्टोरमा कहीँ कतै राखेर एमाजोनको थ्रुबाट त्यसलाई बेच्ने।
बेच्ने हो भने
त्यो चाहिँ अब आफ्नै घरमा कुनै एउटा स्पेसमा, गराजमा, वेरेभर तपाईँको आफ्नो ठाउँ बनाएर राखेर घरबाटै सञ्चालन गर्ने एउटा व्यापार भन्नु पऱ्यो।
हो, घरबाटै गर्नु पनि मिल्यो। तपाईँको एमाजोन पठाएर, एमाजोनको वेयर हाउसमा पठाएर एमाजोनले हाम्रो बिहाफमा बेचिदिनुलाई पनि एमाजोन एफबिए भनियो। यसमा दुईवटा टर्म्स हुन्छ, एउटा एफबिए एउटा एफबिएम।
हजुर,
एफबिएम भनेको चाहिँ हामीले फुलफिलमेन्ट बाई मर्चेन्ट भनेको हामी मर्चेन्टले नै आफैले चाहिँ कस्टमरलाई फुलफिल गर्ने अथवा त्यो सामान चाहिँ कस्टमरको घरसम्म पुर्याउने जिम्मेवारी लिन्छ भने त्यो एफबिएम भयो, सबै गर्नु पऱ्यो,
मर्चेन्ट, हजुर, सिपिङहरू पनि आफै गर्नु पऱ्यो। अर्कोमा चाहिँ एमाजोनले नै गरिदिन्छ।
गरिदिनु भयो।
ओके,
तर अलिकति पैसा बचाउन सकिने भनेको आफ्नै घरबाट गर्दा हो।
हजुर
तर यसमा फेरि अलिकति डेटाको कुराहरू हुन्छ।
हजुर
घरबाट गर्नेमा चाहिँ एमाजोनले अलिकति कम रिकमेन्ड गर्छ, किनकि सिपिङमा केही प्रब्लम आइदिएला, किनकि एमाजोन भनेको त कस्टमर केयरको कारणले छ नि त।
हजुर
त्यस कारण उसले चाहिँ एकदम कस्टमर केयर फर्स्ट गर्छ अनि र एफबिएलाई चाहिँ उसले अलिकति प्रायोरिटी दिन्छ।
हजुर। ओके, अब नयाँ मान्छेले सुरुवात गर्नलाई सबभन्दा पहिला अघि भने जस्तै मुख्य कुरो पैसा हो भने जस्तो कति लगानीबाट तपाईँले एउटा टिकटकमा कता भिडियोमा देखाएको थिएँ मैले, $500बाट पनि सुरु गर्न सकिन्छ भन्नुभएको थियो।
पैसा।
मिनिमम इन्भेस्टमेन्ट कति लाग्छ, म्याक्सिमम कतिसम्मको इन्भेस्टमेन्ट हुन्छ, त्यो अलिकति रेन्जमा कुरा गरौँ न।
अब मिनिमम चाहिँ तपाईँको 500मै सुरु गर्न सकिन्छ यदि युएसमा हुने साथीहरूले। 500 चाहिँ कसरी भने म त्यसलाई ब्रेकडाउन गर्छु। तपाईँको $39 चाहिँ उसले मन्थली आफ्नो एमाजोन एफबिए उसको हामीले स्पेस लिए बापत, किन उसले हामीलाई भित्र स्पेस पनि दिन्छ सामान राख्ने होइन।
अकाउन्टमा पे गर्नु पर्यो। ओके, त्यो फी पर्यो, एमाजोनलाई तिर्ने फी $39।
हो, एमाजोन फी $39 लाग्छ। अब हामीले सुरुमै स्टार्टिङ गर्दा एलएलसी चाहिँदैन होइन, बिना एलएलसी पर्सनल तरिकाले नै गर्न सकिन्छ।
हजुर,
अनि तपाईँको अरू भनेको चाहिँ तपाईँको सर्टेन सामान 200-300को थोरै सामान वालमार्ट, टार्गेट, क्रोगर यस्तोबाट उठाएर घरमा ल्याएर राखेर त्यो सामान सेल गर्न सकियो
त्यो पनि अझै यस्तो ठाउँहरूमा सुपर मार्केटबाट किन्दा चाहिँ सेलमा भएको अलिकति सस्तो सामान, सस्तोमा पाइने सामान ल्याएर अनि प्राइस अलिकति रेन्ज राखेर गर्न सकिँदो रहेछ होइन?
मजाले। एमाजोनमा अलिकति जस यो अरू स्टोरहरू रिटेल स्टोरहरूमा भन्दा अलिकति प्राइस बढी नै हुन्छ होइन, किनकि एमाजोनले हामीबाट फी पनि काट्छ अनि हामीलाई अलिकति उसले मार्जिन राखिदिएकै हुन्छ होइन।
हजुर।
त्यस कारणले हामीले त्यस्तो क्लियरेन्समा मैले एउटा भिडियो पनि बनाएको थिएँ टिकटकमा होइन, त्यो क्लियरेन्समा गएर हामीले कसरी सामान उठाउने र कसरी आफ्नो एमाजोन स्टोरमा अपलोड गर्ने।
ए हजुर।
इभन अब त्यो क्लियरेन्सको सामान लङ टर्मसम्म बस्छ भने त हामीलाई किन्नु पनि पर्दैन। अर्डर आयो भने जाने, त्यहाँबाट किन्ने अनि बल्ल लिएर आउने, किन कस्टमरले पे गर्छ त्यही पैसाले गरेर लिएर आएर हालिदियो भयो होइन।
ओके।
अनि अर्को चाहिँ त्यो $500मै सुरु गर्न कसरी सकिन्छ भने चाहिँ तपाईँको वालमार्टमा जाने, वालमार्टमा सधैँ भइरहने सामान, रेगुलर भइरहने सामान जाने, मोबाइल एप हुन्छ, त्यहाँबाट फोटो खिच्ने त्यो बारकोडको के अरे क्युआर के भन्छ यसलाई, बारकोडै भन्छ, बारकोड स्क्यान गर्ने अनि त्यसलाई अपलोड गरिदिने, अनि जब अर्डर आउँछ अनि गएर किन्ने अनि ल्याएर पठाइदिने।
हजुर हजुर।
यो प्रोसेस मैले 2 वर्ष गरेको,
सो इन्भेस्टमेन्ट चाहिँ आफ्नो आउट अफ पकेट नहुने भयो।
कति पनि लागेन। यो होल यो मैले अहिले भनेको कुरा मैले 2 वर्ष प्र्याक्टिकल गरेर मैले त्यतिखेर त्यस्तो गर्दा पनि महिनाको 2000-3000 बनाउँथेँ कि। इभन वेयर हाउसमा कमाउने पैसा मैले त्यहाँबाट त्यसरी गर्थेँ। टार्गेट जान्थेँ, एक हप्ता जति मैले पुरै सामान अपलोड गर्ने, सामान पुरै आफ्नोमा इन्भेन्ट्री हाल्ने, अनि इन्भेन्ट्री हाल्ने, अलिकति मार्जिन त्यहाँ हेर्न मिल्छ, क्यालकुलेसन गर्न मिल्छ, मार्जिन जुन जुनमा छ सबलाई हाल्ने। अनि पछि गएर चाहिँ जब अर्डर आउन थाल्छ नि, अर्डर आउन थालेपछि गयो, गाडी लिएर गयो, सर सामान उठायो, प्याक गऱ्यो, अनि युएसपिएस गयो, पठाइदियो।
ड्रप गर्यो।
अनि त्यो सिपिङ पेमेन्ट पनि कस्टमरले गर्छ।
कतिपय त त्यो युएसपिएसहरूको अथवा युपिएसको घरमै आएर पनि पिकअप गरिदिँदो रहेछ होइन सामान?
त्यसको चाहिँ एक्स्ट्रा पे गर्नुपर्छ अथवा उनीहरूले एउटा सर्टेन उनीहरूको भन्नाले कति छ त, यदि प्यालेट नै छ भने त्यस्तो सिचुएसनमा चाहिँ आउँछन्, नभए चाहिँ ड्रप नै गर्नुपर्छ। सानो सानो क्वान्टिटीमा भर पर्छ।
ए, त्यो क्वान्टिटीमा पनि भर। ओके ओके,
अनि सब्सक्रिप्सन पनि हुन्छ उनीहरूको, हामीले सब्सक्रिप्सनहरू लिएको छ भने पनि त्यो उनीहरूले सुविधा दिन्छन्।
हजुर, ओके। अब यसरी व्यापार गर्दाखेरि कुन रेन्जसम्मको व्यापारको, जस्तो तपाईँले 2-3 हजार कमाएँ मैले भन्नुहुन्थ्यो, त्यो बेलामा तपाईँको इन्भेस्टमेन्ट एक प्रकारले भन्ने हो भने आउट अफ पकेट त केही पनि थिएन होइन?
हो।
तर सर्टेन इन्भेस्टमेन्ट गरेर अलिकति इन्भेन्टरी ठुलै मेन्टेन गरेर गर्न चाह्यो भने price, I mean profit range कति हुनसक्छ, इन्कम जेनेरेट कति हुनसक्छ?
अब मैले अघि भने जस्तै 500बाट सुरु गर्न सकिन्छ। इन्भेस्टमेन्ट अनलिमिटेड जति पनि गर्न सकिन्छ, मिलियन्स अफ डलर पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ यसमा, होइन? तर नर्मल्ली हामीले 10, 15, 20 हजार डलर, 30,000 डलर, मसँग स्टुडेन्ट हुन्छ 100,000सम्म गर्ने in per month investment.
okay, So त्यसमा रिटर्न कति हुन्छ?
20 to 30% हुन्छ यसमा चाहिँ, 20 to 30%।
ओके
तर अब प्रोडक्ट हन्टिङ र सोर्सिङमा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
ओके,
त्यो कुरा चाहिँ मैले कोर्समा राखेको छु।
जस्तो यो त बेसिक कुरा भयो, जस्तो स्टार्टिङमा हामीले सुपर मार्केटमा गएर सामान लिएर आउने अनि त्यसपछि क्युआर कोडहरू राख्ने गर्ने, त्यो आउट अफ पकेट नगरिकन। तर अब प्रायः जसोले त धेरै सामानहरू चाहिँ होलसेलबाटै मगाउनुहुन्छ अथवा चाइनातिरबाट, अलिबाबाहरूतिरबाट पनि आउँछ क्यारे होइन?
अलिबाबाबाट हो।
त्यसको प्रक्रिया चाहिँ के हुन्छ?
अब एमाजोनमा हामी तिन तरिकाले सेल्स गर्न सक्छौँ आफ्नो सामानलाई।
हजुर।
एउटा भनेको चाहिँ प्राइभेट लेबल छ। जुन प्राइभेट लेबल भनेको चाहिँ तपाईँको अलिबाबाहरू जस्तै ठुला म्यानुफ्याक्चर अथवा सप्लायरहरूसँग हामीले एकदम सानो अमाउन्टमा भन्नाले होलसेल रेटमा चाहिँ सामान ल्याउने अनि युएसमा बेच्ने। त्यसमा चाहिँ तपाईँले आफ्नै ब्रान्डिङ गर्ने, आफ्नै लोगो लगाउने, आफ्नै त्यो कस्टमाइज प्याकेजहरू बनाउने, त्यसरी चाहिँ हामीले यहाँ सेल गर्छौँ भने त्यसलाई प्राइभेट लेबल भनिन्छ।
त्यो प्राइभेट लेभल गर्नको लागि चाहिँ यहाँ कम्पनी पनि रजिस्टर हुनु पऱ्यो, लिगल्ली एलएलसीहरू दर्ता गर्नु पऱ्यो होइन?
हो, एटलिस्ट 10,000भन्दा तलको इन्भेस्टमेन्ट छ भने चाहिँ खासै एलएलसी रिक्वायर गर्दैन। त्योभन्दा माथि छ भने चाहिँ तपाईँलाई एलएलसी चाहिन्छ।
हजुर।
तर अब त्यो प्राइभेट लेबल त हामीले ब्रान्डिङ नगरेर पनि गर्न सक्छौँ। जस्तो मलाई यो माइक बेच्नु छ भने मैले योमा बिना लोगो अथवा उनीहरूकै जेसुकै होस्, यसलाई मात्रै ल्याएर म बेच्छु भन्न पायो।
ब्रान्डिङ चाहिँ उताबाट जो होलसेल तपाईँले जहाँबाट ल्याउने हो उनीहरूले नै गरिदिन्छ रिक्वायरमेन्ट अनुसार?
गर्ने अलिबाबाले गरिदिन्छ।
ए, अलिबाबाले नै गरिदिन्छ त्यो अनुसार।
तर उनीहरूको एमओक्यू हुन्छ, मिनिमम अर्डर क्वान्टिटी, त्यो चाहिँ हामीले मिट गर्नुपर्छ।
हजुर।
उनीहरूले चाहिँ हामीलाई कस्टमाइज गर्ने चाहिँ
सो कुनै कमिटमेन्ट हुन्छ यति समयसम्म गर्ने भन्ने कि वान टाइमको चाहिँ यति मिट गर्नुपर्ने भन्ने हुन्छ?
वान टाइम हुन्छ।
ए, वान टाइम, उनीहरूको आफ्नो कस्ट त्यो हेरेर। तपाईँ आफूले चाहिँ त्यसरी आफ्नो प्राइभेट लोगो आफूले ब्रान्डिङ गरेर कतिको प्रडक्टहरू गर्नुभएको छ?
मैले सुरुमा जानी नजानी गरेँ।
हजुर
तपाईँको तिन चारवटा प्रडक्ट मैले गरेको थिएँ, त्यसमा चाहिँ मलाई खासै प्रफिट भएन।
हजुर।
इभन एउटा प्रडक्ट त मैले तपाईँको कपिराइट्स लागेर घरमा मेरो स्टक अझै छ त्यो।
कसरी थाहा पाउने यो कपिराइट छ कि छैन यो अरू कसैको भने?
अब त्यो त नर्मल्ली एमाजोनबाट पनि थाहा पाइन्छ हामीले।
हजुर।
त्यो प्रडक्टको पिक्चर हामीले एमाजोन हामीले किन्ने जुन बायर एप हुन्छ, त्यसमा गएर फोटो खिच्यौँ भने त्यसले त्यो प्रडक्ट कसले सेल गरिरहेको छ भनेर देखिन्छ त्यहाँ। अनि सेलरहरूमा हामी भित्र गएर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ त्यसको त्यो ब्रान्डको ओन कसले गर्छ भन्ने कुरा थाहा हुन्छ, देखिन्छ।
कपिराइट भयो लाग्ने प्रडक्ट तपाईँलाई किन दियो त अलिबाबाले?
अलिबाबाले त दिइहाल्छ नि, उसलाई त बिजनेस गर्नु छ। उनीहरूले त त्यो कुराको टेक केयर नै गर्दैन नि।
ए ए ए ए ए
त्यो हाम्रो रिस्क हो त्यो त। त्यो त हामीले रिसर्च गर्ने बेला रङ रिसर्च भइदियो कि
ओके, टेक्निकल्ली त्यहाँनिर आफ्नो फल्ट भइदियो। के प्रोडक्ट थियो त्यो सामान भन्न मिल्छ?
आफूले गल्ती गर्यो। त्यो ऊ थियो मेरो के अरे अन्डा बोइल गर्ने एउटा लाइक छवटा पेन्गुइनको ऊ थियो कि, युनिक थियो प्रडक्ट।
ए एक
पेन्गुइनको छवटा त्यो लाइक छाती टाइपको ऊ थियो, त्यहाँ चाहिँ अन्डा अड्काइदिने अनि त्यसलाई लगेर पानीमा डुबाइदिने।
ए Egg boiler, Om egg boiler भनेर ब्रान्ड गर्नुभयो क्या?
Egg boiler। होइन, मैले अर्कै ब्रान्ड, मेरो साइनन भन्ने मेरो ब्रान्ड छ,
ए, ओम भन्ने नाम राखेर त गर्नुभएको छैन?
गरेको थिएन। अनि त्यो
गर्ने सोच छ केही?
नै अब मेरो अलरेडी ब्रान्ड छ साइनन भनेर।
साइनन कसैको छोराछोरी कसैको नाम हो?
मेरो एकजना कजनको छोरीको नाम हो।
ए ओके, हाम्रो प्राय त्यही हुन्छ नि त, कोही मान्छेको नाम साइनन।
अनि अलि युनिक पनि छ होइन, अलिकति इङ्ग्लिस टाइपको पनि सुनियो।
त्यो ब्रान्डको पनि प्रमोट गर्नु। पल्लवजी, यसको के एक्स्ट्रा चार्ज लिनुपर्छ कि के?
उहाँको नाममा my FBA एकाडेमीको नाममा हामी बिल काटिदिन्छौँ है।
Sure sure.
Spelling भन्नुहोस् त यो ब्रान्डको।
SYNON।
साइनन, SYNON। एमाजोनमा गयो भने खोज्यो भने भेटिन्छ।
भेटिन्छ।
ओके, यो चाहिँ फ्री अफ कस्ट, यहाँभन्दा धेरै हुँदैन। ओके, अरू जस्तो प्रडक्टहरूमा तपाईँले आफूले सेल गरेकोमा चाहिँ कुन प्रडक्टहरू चाहिँ बढी डिमान्ड भयो अथवा यो प्रडक्टले चाहिँ मलाई राम्रो प्रफिट दियो भन्ने के छ?
मेरो सबैभन्दा राम्रो प्रडक्ट गएको भने सेराभी, जुन हामी रेगुलर घरमा युज गर्छौँ।
हजुर,
सेराभी मैले एकै महिनामा लगभग हाफ मिलियन पनि बेचेको छु।
वा, यही जुन सिभिएसहरूमा जता पाउँछ सेराभी त्यही नै हो होइन?
अनि त्यही। तब त्यसपछि मैले त्यो प्राइभेट लेभललाई अघि भन्दै थिएँ, एक दुईवटामा मलाई लस भएपछि मैले प्राइभेट लेभल खासै त्यसपछि गरिनँ होइन। अब मैले अघि त्यो तिनवटा भन्दै थिएँ, म त्यो पहिला तिनवटा कम्प्लिट गर्छु।
ए हजुर हजुर हजुर।
प्राइभेट लेभल त्यो भएन। सेकेन्ड भनेको होलसेल हुन्छ, जुन चाहिँ हामी कन्भिनियन्स स्टोरले गर्छौँ नि, सेम त्यही हो। होलसेलबाट सामान ल्याउने अनि त्यसपछि एमाजोनको वेयर हाउसमा पठाइदिने, एमाजोनको वेयर हाउसले बेचिदिन्छ आफ्नो लगभग 15% जस्तो साइज हेरेर उसले पर्सेन्टेज लिन्छ, 15 to 20% आफ्नो फीहरू लिन्छ, रिफरल फी, सिपिङ गरिदिएको फी, प्याकिङ सबै गरिदिएको।
भोलि सामान कटेन भने फेरि त्यो रिस्क त आफैमा भयो।
कटेन भने त रिटर्न आउँछ, रिस्क त आफैमा आउँछ। तर होलसेलको फाइदा के हुन्छ भनेपछि होलसेलमा हामीलाई पहिल्यै थाहा हुन्छ यो सामान बिक्छ कि बिक्दैन, किनकि डेटा हुन्छ, त्यहाँ हेर्न मिल्छ यो सामान मन्थली यति बिकिरहेछ भनेर हामीले 3 इयरको डेटा हेर्न मिल्छ।
ए
अनि 3 इयरमा चाहिँ यो यसको ट्रेन्ड कस्तो छ त, प्रत्येक महिना कति पिस बिकिरहेछ र कतिजनाले बेचिरहेछन् भनेर पहिल्यै थाहा हुन्छ होइन। त्यो भइसकेपछि तपाईँको हामी त्यसमा लस हुने चान्सै हुँदैन।
ओके,
होलसेलको चाहिँ त्यो फाइदा छ। अर्को चाहिँ रिटेल आर्बिट्राज र अनलाइन आर्बिट्राज हुन्छ। आर्बिट्राज जुन अघि तपाईँ हामीले कुरा गऱ्यौँ नि, वालमार्टमा गएर क्लियरेन्सबाट सामान उठाउने हो, त्यो प्रक्रिया हुन्छ।
हजुर, ओके
त्यसरी नै बेच्न पाइन्छ। यो 3 तरिकाले बेच्न पाइन्छ।
ओके। यो तिनवटामा सबैभन्दा तपाईँले यो गर्दा बेटर हुन्छ भनेर रिकमेन्ड गर्ने चाहिँ
म चाहिँ होलसेल भन्छु।
होलसेलको लागि?
होलसेलमा फाइदा थोरै हुन्छ, लाइक सर्टेन पर्सेन्ट हुन्छ, लाइक तपाईँको 15 to 30% हुन्छ होइन, तर क्वान्टिटी धेरै जान्छ यसमा।
त्यो होलसेलको लागि मिनिमम इन्भेस्टमेन्ट कति हो?
अब 2000 3000देखि सुरु गर्न सकिन्छ।
ए, होलसेल भनेर धेरै ठुलो इन्भेस्टमेन्ट गर्न आउनु पर्दैन।
त्यो हो। यो ठ्याक्कै हाम्रो यता कन्भिनियन्स स्टोरतिर होलसेल भन्ने शब्द सुन्दा चाहिँ एकदम वेयर हाउसै लिएर पुरा टनाटन सामान।
50,000कै मिनिमम इन्भेन्टरी, 1 लाखको इन्भेन्टरी भन्ने हुन्छ नि दिमागमा, ग्यास स्टेसन दिमागमा ठ्याक्कै आइहाल्छ नि त होइन? त्यस्तो।
एमाजोनमा होलसेल्सको टर्म्स के हुन्छ भनेपछि कोही अलरेडी इस्टाब्लिस ब्रान्डको सामानलाई हामीले रिसेल गर्छ भने त्यसलाई होलसेल भनिन्छ। त्यो चाहिँ अलरेडी बिकि नै रहेछ, त्यसमा तपाईँ जस्ट सेलर भएर एड मात्रै हुने हो, केही गर्नु हुने।
ओके, प्राइभेट ब्रान्डिङ गर्ने त्यो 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 झमेला केही पनि पर्नु परेन।
प्राइभेट लेभलमा त एडभर्टाइज पनि चलाउनुपर्छ, पिपिसी क्याम्पेनहरू चलाउनुपर्छ, एड रनिङ गर्नुपर्छ, फेसबुक, इन्स्टा, टिकटक सबैतिर हाल्नुपर्छ।
हजुर।
तर होलसेलमा नथिङ, केही पनि गर्नु पर्दैन, त्यो अलरेडी इस्टाब्लिस ब्रान्ड हुन्छ।
ए, उनीहरूले प्रमोसनदेखि सबै कुरा उनीहरूले गर्छ, जस्ट बेच्ने काम चाहिँ आफूले गर्नु पर्यो।
एकदमै
ओके, अनि यो एमाजोनमा पनि टक्क खोज्ने बित्तिकै सुरुमा आउने, त्यसपछि अलि सेकेन्डमा थर्डमा आउने हुन्छ नि त्यो चिजहरू, त्यो चाहिँ कसरी हुन्छ?
त्यो एडभर्टिजमेन्ट जसले चलाएको हुन्छ त्यो तपाईँ हाम्रो किवर्डले चाहिँ किवर्डसँग मिल्दोजुल्दो एडहरू जसले चलाएको हुन्छ त्यसलाई चाहिँ फर्स्टमा देखाइदिन्छ।
दुईवटा हुन्छ होला है, एउटा चाहिँ स्पोन्सर्ड भनेर देखाउँछ, अर्को चाहिँ रेटिङको आधारमा पनि हाई रेटिङ छ भने पनि आउँछ क्यारे।
हो हो हो। अनि स्टक जोसँग बढी छ उसको अलि अगाडि देखाइदिन्छ, इन्भेन्ट्री जसको धेरै छ, अनि प्राइस अलिक कम कसको छ त्यसलाई पनि देखाइन्छ।
हजुर, हामीले स्कुल पढ्दाखेरि पढ्थ्यौँ नि, तपाईँले पनि पढ्नुभयो होला, मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्ने भने चाहिँ पैसा खर्च गर्ने अनि त्योभन्दा अलि धेरै पैसा तान्ने, त्यही होइन त?
हो, पैसाले पैसा त। हो हो।
ओके, अलराइट, अब यसमा लागौँ। अब my FBA academy, यसको ठ्याक्कै यसको सोच के हो अलिकति भनिदिनुहोस् त। मेरो एफबिए एकाडेमी। ओके,
सबैले चाहिँ मेरो एकाडेमी हो भन्ने फिल होस् भनेर चाहिँ सबैले मेरो भनोस् भनेर, किनकि तपाईँ अभियसली अब यो प्लानकै विषय छ होइन।
सेयर पनि दिनुहुन्छ साथीभाइलाई?
अब हामीले अहिलेसम्म तपाईँसँग कुरा गरिरहँदा हामीसँग 130 सरी 230 जना जति साथी हुनुहुन्छ इनरोल हुनुभएको, र 21 जना साथी हुनुहुन्छ जसले हामीसँग यो उहाँहरूको स्टोर नै हामीले ह्यान्डल गरिदिइरहेछौँ भर्चुअल असिस्टेन्ट भएर।
ओके ओके ओके।
र हाम्रो टार्गेट चाहिँ एटलिस्ट यो 6 महिनामा चाहिँ 500 जना स्टुडेन्ट पुऱ्याउने र स्टोर चाहिँ 100 पुऱ्याउने भन्ने हाम्रो टार्गेट छ।
अब यो पडकास्ट आएपछि पक्कै पनि त्यो बढ्छ, त्यसको कमिसन चाहिँ
पक्कै बढ्छ।
सुरेशजीलाई आउँछ।
यता होइन, यता हाम्रो यो नमस्ते युएसएलाई नै प्लान गर्नुपर्छ। एनिवेज, ल अब तपाईँसँग जो जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो बारेमा बुझ्नका लागि, जान्नका लागि, यो my FBA एकाडेमीले हेल्प गर्छ होइन? कोर्सेसहरू छ होइन तपाईँहरूको अनलाइनको?
हामीसँग कोर्स छ, भिडियो कोर्स पनि छ र कन्टेन्ट कोर्स पनि छ।
हजुर। ओके, यसको प्रक्रिया के के हो, कहाँ जाने, कसरी जाने?
र त्यहाँ हाम्रो कोर्स लिनको लागि चाहिँ myfbaacademy.com भन्ने हाम्रो पोर्टल छ। त्यहाँ गएर पहिला साइन अप गर्ने, अनि लगइन गर्ने, अनि लगइन गरिसकेपछि तपाईँको त्यहाँ बाई कोर्स भन्ने सेक्सन छ, त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ डिस्काउन्ट कोड पनि माग्छ र अहिले यो हामीले पोडकास्ट गरिरहँदा हाम्रो डिस्काउन्ट कोड पनि एक्टिभ छ, NYE2025 हान्यो भने $100 डिस्काउन्ट पनि छ। सो 199 पर्छ डिस्काउन्ट सहित, र उहाँहरूले त्यहाँ जानुभयो भने मजाले एक्सेस गर्न सक्नुहुन्छ।
ओके, हजुर। अनि यो कुन भाषाको प्रयोग गर्नुभएको छ? नेपाली भाषा हो? नेपालीमा त।
नेपालीमा छ र वर्ड कन्टेन्ट चाहिँ इङ्ग्लिसमा छ।
ए ओके। सो यो त एउटा प्याकेज भयो होइन कम्प्लिटली।
हो,
सो त्यहाँबाट पनि हेरेर कसैलाई के कन्फ्युजनहरू भयो भने तपाईँहरूले डाइरेक्ट सपोर्ट इन पर्सन पनि दिनुहुन्छ कि अथवा त्यसको एक्स्ट्रा फी लिनुहुन्छ कि के छ?
हामीले चाहिँ वान टाइम नै उहाँहरूलाई जुन कोर्समा 199 अथवा अब पछि चाहिँ 299 हुन्छ होइन, वान टाइम लिन्छौँ र लाइफ टाइम मेन्टरसिप दिन्छौँ उहाँहरूलाई। त्यसमा चाहिँ हामीले वेबसाइटमै एउटा सपोर्ट सेन्टर भनेर राखेको छौँ।
ए ओके।
उहाँहरूले चाहिँ त्यहाँ गएर स्क्रिनसट गरेर अथवा केही प्रब्लम आयो मजाले त्यहाँ भिडियो अथवा फोटो अपलोड गरेर लेखेर हामीलाई पठाउनु भयो भने मसँग अहिले 5-6 जना साथी ग्राफिक्स सहितको 6 जना साथीहरू हुनुहुन्छ।
हजुर,
कसै न कसैले चाहिँ त्यो उहाँहरूलाई विथिन our अथवा दिन रात मिलेन भने चाहिँ 6-7 घन्टा अथवा 12 घन्टामा रिप्लाई पाउनुहुन्छ।
रिच आउट गर्नुहुन्छ।
र हामीले एउटा वाट्सएप नम्बर पनि उहाँहरूको लागि ओपन गरेका छौँ। त्यो वाट्सएप नम्बर चाहिँ म आफैले लिन्छु एनी टाइम होइन, अनि उहाँहरूले चाहिँ एनी टाइम कल गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ।
हजुर।
अनि हामीले चाहिँ उहाँहरूलाई भिडियो कल नै गर्न लगाएर उहाँको स्क्रिन हेरेर यो यो हो, यहाँ यो हो, यसले भनेको यो हो भनेर पुरै उहाँलाई क्लियर बनाएर प्रब्लमहरू सल्भ गरिदिन्छौँ।
ओके, यो व्यापार अहिले कुरा गरिरहँदा प्रायः हाम्रो अमेरिकाको अडियन्सहरूले धेरै हेरिरहनु भएको छ, तर ह्याभिङ सेड that अरू धेरै ठाउँबाट पनि हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ।
हो,
सो कहाँ कहाँ गर्न सकिन्छ? नेपालमा गर्न सकिन्छ, अस्ट्रेलिया, युरोपमा गर्न सकिन्छ अथवा अमेरिकामा मात्रै गर्न सकिन्छ, कहाँ गर्न सकिन्छ?
यो कमनली आउने क्वेसन हो होइन। अझ धेरै नेपालबाट गर्न सकिन्छ त भनेर प्रश्न गर्नुहुन्छ। पहिला चाहिँ अलि गाह्रो थियो, अहिले चाहिँ सजिलो के छ भने चाहिँ नेपालमा चाहिँ 1 इयरमा $500 स्पेन्ड गर्न मिल्ने गरी डलर कार्ड सुरु भएको छ।
हजुर।
त्यसले चाहिँ हामीले एटलिस्ट एमाजोनको जुन $39 चाहिँ पे गर्न सक्छौँ होइन। र एमाजोनले पछि चाहिँ सेल आउनु थालेपछि सेलबाटै काट्छ होइन, सुरुको 1-2 महिना त त्यसले कभर गरिदिन्छ। अर्को कुरा नेपालबाट मजाले युएसमा नन रेसिडेन्ट एलएलसी ओपन गर्न मिल्छ होइन। युएसले चाहिँ सबै फरेनरहरू जो यहाँ नबस्नेहरूले पनि यहाँ फर्म गर्न पाउने भनेर दिएको छ। ब्याङ्क एकाउन्ट पनि ओपन गर्न मिल्छ र उहाँहरूले त्यहाँबाट इन्भेस्टमेन्ट गर्न पनि सक्नुहुन्छ। र कहाँ कहाँबाट गर्न पाइन्छ भन्ने सवालमा चाहिँ सर्टेन केही देशहरू जस्तो अहिले पाकिस्तानलाई बन्द गरेको छ सायद होइन, अनि अरू केही देशहरू जहाँ अलिकति
कन्फ्लिक्टहरू भएको सेक्युरिटीको कारण।
भएको अनि सेक्युरिटीको कारणले अलिकति मनी लन्ड्री बढी हुने देशहरूमा चाहिँ रोकेको छ, नत्र भने प्रायः सबै देशहरूमा छ र नेपालबाट नै मिल्छ
हजुर। र एउटा एकदमै लेम्यान प्रश्न, नेपालबाट गरिरहँदा नेपालको सामान अमेरिका पठाउने हो कि नेपालबाट नेपालमै हुने, इन्टरनल कन्ट्रीभित्र हुने हो कि इन्टरनेसनली हुने हो यो सामान?
होइन। उहाँहरूले नेपाल बसेर नेपालबाट अकाउन्ट खोल्ने हो। अब एमाजोनको धेरै देशमा यिनीहरूको मार्केट प्लेस छ, जस्तो इभन इन्डियामा पनि भयो, नेपालमा छैन, जापानमा भयो, दुबईमा भयो, साउदीमा भयो, अस्ट्रेलिया, युरोपका हरेक देशहरूमा, यहाँ अमेरिका, मेक्सिको, क्यानाडा सबै ठाउँमा छ।
नेपालमा त छैन। हजुर।
उहाँहरूले चाहिँ कुन मार्केट प्लेसमा म सामान बेच्छु भनेर चाहिँ पहिला उहाँहरू चाहिँ आफू चाहिँ डिसाइड गर्नु पऱ्यो।
नेपालबाट चाहिँ नेपालमै बेच्न चाहिँ पाइँदैन, इन्डियामा बेच्न पाइयो।
पाइएन, इन्डियामा बेच्न पाइयो, तर नेपालको सामान चाहिँ पठाएर बेच्न पाइयो, जस्तो
नेपालको कुनै एउटा, हजुर, मन्दिरको सपोज एउटा मन्दिर छ, त्यो मन्दिर त्यहाँ मार्केट एमाजोनमा राखेर नेपालबाट सिपिङ गरेर यहाँ बेच्न पाइयो।
पाइयो।
ओके,
नेपालको हरेक सामान यहाँ युएस पठाएर पनि बेच्न पाइयो,
बेच्न पाइयो। ओके, पेमेन्ट उहाँहरूको अकाउन्टमै आउँछ, तर $500 भन्दा बढी एक्सिड हुनु भएन।
एकाउन्टमा छ होइन।
त्यो डलर कार्ड त त्यसको लागि युज गर्नुभयो, तर उहाँहरूको जस्तो कोही आफन्ती हुनुहुन्छ सपोज युएसमा होइन, उहाँ युएसमा सामान बेच्न खोज्दै हुनुहुन्छ भने उहाँको जब युएसको एकाउन्ट ओपन हुन्छ, ब्याङ्क एकाउन्ट, उहाँले आफन्तीसँग बरो गरेर
ए फ्रेन्ड अथवा फ्यामिली सर्कल उहाँहरूको अकाउन्टमा राख्नु पऱ्यो।
त्यो राख्नु पऱ्यो, युएसको हुनु पऱ्यो।
त्यसको लागि ब्याङ्क एकाउन्ट चाहिँ युएसकै हुनु पऱ्यो। पैसा कसरी लाने त अब नेपाल?
नेपाल यस्तो छ, पेनियर भन्ने एउटा सिस्टम छ जसले चाहिँ तपाईँलाई युएसको ब्याङ्क एकाउन्ट उसले ओपन गरेर दिन्छ, प्रायः सिटी ब्याङ्कको हुन्छ।
हजुर।
अनि त्यसपछि त्यो सिटी ब्याङ्कमा जम्मा भएको पैसालाई तपाईँले विथड्र गर्ने ब्याङ्क पनि त्यसमा लिङ्क हुन्छ।
ए ओके।
त्यो विथड्र गर्ने ब्याङ्क चाहिँ नेपालको हामीले हाल्न मिल्छ।
कति लिमिट के हुन्छ पैसाको?
लिमिट हामीले त्यसले सुरुमै सोधे हुन्छ कति हुन्छ ट्रान्जेक्सन भनेर भने हुन्छ, त्यहाँ चुज गर्ने एटलिस्ट 10,000 अथवा 30,000, 25देखि 50,000 यस्तो अप्सन हुन्छ।
ए भनेपछि लिगल्ली नै पैसा लान पाइन्छ, यो हुन्डी सुन्डी गर्नुपर्ने, फलानुको खातामा हालिदियो म यता पैसा हालिदिन्छु भन्नु गर्ने त्यस्तो गर्नु पर्दैन, त्यस्तो झमेला छैन, एकदमै लिगल वेबाट काम गर्न सकिन्छ।
मजाले मजाले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, हो मजाले।
ओके, के भन्न चाहनुहुन्छ त हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्पेसली अब अहिले अमेरिकामै टार्गेट गरौँ बढी होइन, डालस फोर्ट वर्थमा मात्रै होइन, अमेरिकाभरि केही यस्तो काम होस् घरमै बसेर गर्न पाए हुन्थ्यो, अलिकति फ्यामिलीलाई पनि टाइम दिन पाए हुन्थ्यो, हैरान भइयो 12 घन्टा 10 घन्टाको सिफ्ट हान्दा हान्दा जुत्ता फाटिसक्यो, हैरान भइयो भनेर दुखेसो पोखिरहनुहुन्छ उहाँहरूलाई not only अब तपाईँहरूको आफ्नो यो बिजनेसको त आफ्नो ठाउँमा छँदैछ, तर तपाईँको आफ्नो भोगाई, तपाईँले जानेका कुराहरू केही सेयर गरिदिनुहोस्।
हजुर हो। अब म चाहिँ के भन्छु भनेपछि हामी विशेष गरी युएसमा भएको साथीहरू यहाँ चाहिँ धेरै अपर्च्युनिटी छ, हामी थाहा नपाएर कति चाहिँ हामी डरले पनि स्क्याममा परिन्छ कि भन्ने पनि हुन्छ होला होइन। एमाजोन यस्तो प्लेटफर्म हो जो आफैमा धेरै बायरहरूको ट्रस्ट जितेको प्लेटफर्म हो, जहाँ हामी सामान बेच्दा कुनै पनि स्क्याममा पर्दैनौँ। स्क्याममा त्यतिखेर पर्छौँ जहाँ हामी अरूसँग सामान किनेर ल्याउने बेलामा चाहिँ ध्यान दिएनौँ भने चाहिँ पर्न सक्छौँ। त्यसमा चाहिँ अलिकति ध्यान दिएर तपाईँले घरमै बसेर 1-2 हजार 3 हजार इन्भेस्टमेन्ट गरेर एटलिस्ट तपाईँले 500 1000 डलर मात्रै बनाउन चाहनुहुन्छ भने 2-3 हजार इन्भेस्ट गरेर मजाले घरबाटै सिक्दै सिक्दै अनि प्र्याक्टिकल गर्दै गर्दै गर्न चाहनुहुन्छ भने तपाईँको लागि पर्फेक्ट हुन्छ।
हजुर।
अथवा तपाईँसँग मानौ 10-15 हजार डलर छ अथवा क्रेडिट लिमिट छ भने पनि तपाईँले चाहिँ त्यो पैसालाई चाहिँ एमाजोन एफबिएमा युज गर्नुभयो भने 15,000 डलर जति तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने 2,000 3,000 डलर बनाउनलाई तपाईँलाई खासै गाह्रो हुँदैन होइन, यो मजाले गर्न सकिन्छ। र हामीले त अझ त्यो एउटा प्लेटफर्म पनि अहिले रेडी गरेका छौँ। एटलिस्ट तपाईँ 15,000भन्दा माथि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने हामी सर्टेन फी चाहिँ लिन्छौँ, तर तपाईँलाई फुल सर्भिस दिन्छौँ कि सामान खोजिदिने, तपाईँको एकाउन्ट बनाइदिने, तपाईँको एलएलसी बनाइदिने, सबै कुराहरू, इभन एमाजोनको वेयर हाउसमा सामान पठाइदिने, सबै कुराहरू हामी ह्यान्डल गरिदिन्छौँ। तपाईँले एटलिस्ट महिनाको 20 to 30% return of investment पाउनुहुन्छ।
काइन्ड अफ अब स्लिपिङ पार्टनर जस्तै भयो एउटा होइन, प्यासिभ इन्भेस्टमेन्ट।
स्लिपिङ पार्टनर हो, उहाँहरू सबै फेरि उहाँहरूको हुन्छ, उहाँकै ब्याङ्कमा पैसा जान्छ, सबै उहाँहरूले उहाँकै हुन्छ।
रिस्क हुन्छ आफै रिस्क लिनु, नाफा हुन्छ आफै लिनुहोस्, सबै म्यानेजमेन्टको काम हामी गर्छौँ।
हो, उहाँको रिस्कको पाटो चाहिँ फेरि हामीले लिन्छौँ, उहाँहरूले रिस्क लिनु परेन, किनकि सामान त्यो त हामीले रिस्क लिन्छौँ, किनकि हामीले सामान यस्तो पठाउँछौँ कि जुन विथिन अ मन्थमा जस्तो सपोज 15,000को कसैले सामान किन्नुभयो भने त्यो 15,000लाई त हामीले फेरि अर्को महिना रिइन्भेस्टमेन्ट गर्नु छ नि त।
हजुर। I mean भोलि सामान गएन कि गएन, ए ओके।
त्यो 15,000को सामान कुन चाहिँ सामान कट्छ के अरे सेल हुन्छ, त्यो सामान मात्रै हाल्छ।
हो, धेरै खालको एडभर्टिजमेन्टहरू यो फेसबुकहरूमा हामीले यस्तो देखिरहेको हुन्छौँ कि लाइक 40,000 इन्भेस्ट गर्नुहोस् अथवा 30,000 इन्भेस्ट गर्नुहोस्, बाँकी सबै हामी म्यानेज गरिदिन्छौँ, यो गर्छौँ भनेर।
हो,
यो काइन्ड अफ यो एउटा पनि एउटा बिजनेस, सर्भिस बिजनेस भनौँ न होइन?
सर्भिस बिजनेस नै हो, हामीले दिन खोज्यो, तर त्यो हामीसँग लिनुपर्छ भन्ने पनि हुँदैन, त्यो उहाँहरूले पनि गर्न सक्नुहुन्छ।
ओके,
यदि एउटा अफर हामीले तपाईँहरूलाई दिएको सर्भिसमा एउटा एड गरेको भर्चुअल असिस्टेन्ट सर्भिस कि तपाईँको बिहाफमा हामीले चाहिँ तपाईँको एकाउन्ट ह्यान्डल गरिदिन सक्छौँ।
अफर मात्रै एउटा अफर। हजुर। होइन, यहाँ त कस्तो छ भने कतिपय साथीभाइको मैले देखाएको छु कि खातामा 50,000, 1 लाख, 2 लाख राखिरहनु भएको छ। अमेरिकाको ब्याङ्कले खासै ब्याज पनि दिँदैन।
दिँदैन, हो,
आजकल एउटा सिडी एकाउन्ट भन्ने खुल्याएको छ, त्यसमा चाहिँ 50,000 राख्यो भने वर्षमा 1000-1200 जति चाहिँ आउँछ। त्यो सिडीमा राख्यो भने, त्यो पनि सिडीमा राख्नुपर्छ भन्ने पनि कतिलाई थाहा पनि छैन होइन।
थाहै छैन, हो,
त्यो फिक्स डिपोजिट हुन्छ कतिपय, त्यो फेरि निकाल्न पनि मिलिरहेको हुँदैन, कतिपय समस्या हुन्छ। भन्नु खोजेको पैसा भनेको जति पैसालाई चलायमान गर्यो, अघि भने जस्तो पैसाले पैसा तान्छ भने जस्तो होइन, थन्काएर राखेर कहिले पनि बढ्दैन कि होइन।
पैसा तान्छ, बढ्दैन, हो,
$1 लाख मैले यता खातामा राखेँ भने 8 वर्ष अगाडिको 1 लाखै हुन्छ, तर अस्ति राति सुत्नुभन्दा अगाडि 1 लाख डलर राखेर मैले त्यो ट्रम्पको कोइनमा हाले भए भोलिपल्ट उठ्दाखेरि म मिलेनियर बिलेनियर भइसक्थेँ नि त, होइन?
हुन्छ, कोइनमा हो।
सो दिमाग कहाँनिर पैसाको सदुपयोग गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो।
हो।
केही भन्नु छ यो अब my FBA एकाडेमीको बारेमा अथवा यो बिजनेसको बारेमा? Mic is yours.
सबै साथीहरूलाई, इभन युएसमा मात्रै होइन, नेपालमा पनि हुनुहुन्छ र आफ्नै बिजनेस गर्न चाहनुहुन्छ, होइन? अब आफ्नै बिजनेस भन्दाखेरि कति डिजिटल मार्केटिङ दुनियाँ कुराहरू आइरहेको हुन्छ, त्यस्तो खालको बिजनेस होइन। एमाजोन एफबिए भनेको एकदमै ट्रस्टेबल प्लेटफर्म हो, जहाँ चाहिँ हामी आफ्नो सामान बेच्न सक्छौँ। तपाईँ पनि जुनसुकै देशबाट मजाले बेच्न सक्नुहुन्छ। यसमा तपाईँले आफ्नै सामान पनि चाहिँदैन, हामी अरूको सामानलाई रिसेल पनि गर्न सक्छौँ। यो सबै कुराहरू हामीले एमाजोन एफबिएसँग रिलेटेड कुराहरू चाहिँ myfbaacademy.comमा राखेका छौँ र त्यहाँबाट तपाईँले सपोर्ट पनि पाउनुहुन्छ। चाहनुहुन्छ एमाजोन एफबिए सिक्न भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला।
कति मिठो, ल एकदमै राम्रो भयो। आज एकदम व्यापारको कुरा भयो, हाम्रो पनि व्यापार गरिहालौँ। पल्लवजी, एउटा त्यो कार्ड छ, दिनुहोस् त। हामीले आजदेखि चाहिँ हाम्रो नमस्ते युएसएको जो जो गेस्टहरू आउनुहुन्छ होइन, उहाँहरूलाई एउटा $200को कुपन दिँदैछौँ, भाउचर।
हजुर हजुर
यो चाहिँ तपाईँ अथवा तपाईँको आफन्त साथीभाइ कसैले पनि लिएर हाम्रो हेरी ह्यान्ड्समा यहाँ डालस टेक्ससमा स्टोर रहेको छ। अब जानुहुन्छ भने हेरिसबर्गमा पनि छ, तर अलिक टाढा पर्ला होइन, नमस्ते फर्निचर।
हजुर,
त्यहाँ जानुभयो भनेदेखि चाहिँ तपाईँले $200 रिडिम गर्न सक्नुहुन्छ है त कुनै पनि पर्चेसमा है।
thank you so much. धेरै नाम सुनेको छु नमस्तेको, र डालसमा हुने नेपालीलाई प्रायःलाई थाहा छ, होइन?
हजुर
फर्निचरमा चाहिँ एकदमै नम्बर वान छ। तपाईँहरू टिमलाई बधाई छ, तपाईँहरूले आउटलेट थप्दै जानुभएको छ।
हजुर,
म चाहिँ पर्सनल्ली चाहिँ प्रे गर्छु तपाईँहरूको बिजनेसले झनै ग्रो अप गर्दै जाओस्।
thank you so much Omji, तपाईँको समय तपाईँले नेपाली समाजको लागि यति कुराहरू राखिदिनु भयो होइन। डेफिनेटली कोही न कोहीको लाइफ चेन्ज गर्नलाई यसले हेल्प गर्छ भन्ने आशा गरेका छौँ। Thank you for your time.
Thank you so much.
Thank you, नमस्ते।
Thank you.